यो सङ्घीयतापछि स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ, तर त्यो महिला मैत्री नीति लागूमा ढिलाइरहेको छ हैन? यसको मुख्य कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
यसको मुख्य कारण त अब महिलालाई महिला नेत्री बन्नमा ढिला हुनु चाहिँ अब हाम्रो सबल महिला पनि नभइदिएर होला, होइन?
एकदमै।
अब हामीहरू चाहिँ जागरुक भएर दक्ष भएर हामी गर्छौँ, हाम्रो अधिकार हामीलाई चाहियो, त्यहाँ गएर हामीले त्यो आवाज नउठाइदिएर पनि हुनसक्छ।
भनेर ननिस्केको पनि हुनसक्छ, नदी उठाइदिएर पनि हुनसक्छ।
त्यसैले अब हामी दमदारका हिसाबले, जोरदारका हिसाबले आफ्नो आवाज उठाएर छिटो नै महिला नेत्रीको त्यो अवस्था ल्याउनुपर्छ भन्ने लाग्दछ मलाई।
जस्तो यो तपाईँहरूको सङ्गठन वा पार्टीमा आन्तरिक लोकतान्त्रिक अभ्यास कस्तो छ अनि यसमा महिला नेतृत्वलाई साथ दिने चुनौतीहरू कस्ता छन्, कतिको साथ सपोर्ट पाइराख्नु भएको छ?
मेरो पार्टीमा त, हाम्रो पार्टीमा त भन्नुपर्दा साथ सपोर्ट छ, महिलालाई बढ्नुपर्छ भनेर। धेरै जसो मेरो कमिटीमा त महिला नै हुनुहुन्थ्यो। अहिले चाहिँ मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टी, हाम्रो पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा समायोजन भएको छ भर्खर।
पार्टीबाट।
अब माथिबाट सर्कुलर आएको छैन, आयो भने हामी यहाँ पनि मर्जमा जान्छौँ।